यहाँ सौजनजीले भन्नुभयो अब लिम्बुवान आयो हो, मैले पनि यहाँ सभा अध्यक्ष भएर बस्दाखेरि त्यो फिल गरेँ। उहाँ एउटा भोलिको लागि जाने योद्धाले लिम्बुवान आयो भनेपछि पक्कै आउँछ। हामी युवाहरू स्पार्कले बनाएका छौँ, प्रत्येक तन्तुहरू युवाको स्पार्कले बनाएको छ र हामी फलाम जस्तो स्ट्रङ छौँ। भोलि त्यो गोलीहरू हाम्रो शरीरभित्र
अवश्य हामीले प्राप्त हुनेछ, यसमा म विश्वस्त छु। तर यो एउटा कुरा, यो जुन तपाईँले नाम राख्नुभयो नि, यसको चाहिँ अलिक भएन क्या। लिम्बुवान स्प्रिङ आन्दोलन भन्नुभयो नि, त्यसो भन्नु हुँदैन कि त लिम्बुवान होइन, नेपालीमा लिम्बुवान बसन्त क्रान्ति भन्नुपर्छ, इङ्ग्लिसमा होइन के अरे लिम्बुवान स्प्रिङ रिभोल्युसन भन्नुपर्छ। त्यसो हुँदाखेरि किनभने मैले यो पहिला प्रान्त माग्ने गरिन्थ्यो नेपालमा, अरू अरू ठाउँमा पनि प्रान्त भन्थ्यो, राज्य भन्थ्यो, त्यो साह्रै पुरानो भयो भनेर नयाँ किसिमको मैले माग्ने नाम राख्नु खोजेको हाम्रो माग क्या लिम्बुवान स्वायत्तता।
जीवन यत्तिकै भयो भनेर उसलाई फ्रस्ट्रेसन भयो। उसले आफूले आफ्नो जिउमा पेट्रोल राखेर उसले आफूले आफूलाई आत्महत्या गरे। यो आत्महत्या गलत छ भनेर युवाहरू आफै उठे र त्यसले एरब वर्ल्डमा ठुला ठुला बादशाहहरूलाई पल्टाइदियो। स्प्रिङ मुभमेन्ट एब्रप्टली आउने।
यहाँहरूले अहिले जे काम गरिराख्नु भएको छ, वास्तवमा यत्रो ठुलो डढेलो लाग्नको लागि एउटा झिल्को नै पर्याप्त हुन्छ। त्यसले गर्दा तपाईँहरू यति चारजना मात्रै हुनुहुन्छ, तर तपाईँहरू चारजना मात्रै हुनुहुन्न। तपाईँहरूको जुन हिम्मत छ, तपाईँहरूको जुन साहसका साथ यहाँदेखि त्यहाँसम्म गएर जुन बस्ने खालको हिम्मत गर्नुभएको छ, त्यो एउटा झिल्को हो। त्यो झिल्को चाहिँ एकदमै विशाल रूप पनि लिन सक्छ।
गरिदिनको लागि लिम्बुवान स्प्रिङ आन्दोलन अभियन्ता टङ्क सेलिङज्यूलाई म आग्रह गर्दछु। त्यसै गरी प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिनको लागि लिम्बुवानी नेता वीर नेम्बाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि बुद्ध छिरिङ मोक्तानज्यूलाई म विशेष आग्रह गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहणको लागि राम मादेन बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिहरूमा भवानी सम्बाम्फे चुम्बुङ प्रतिनिधिको रूपमा उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर युवा नेता रमेश योङहाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यहाँ हुनुहुन्न उहाँ, अब एकैछिन फेरि म त्यो आसन ग्रहणमा जोड्नेछु। त्यसै गरेर कवि एवं पत्रकार टङ्क सम्बाम्फेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, त्यो उहाँ व्यस्त हुनुहुन्छ। त्यसै गरेर कवि चन्द्रवीर तुम्बापोज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई यतै आएर बसिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी कवि एवं लिम्बुवान स्प्रिङ अभियन्ता सन्त थलमज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पत्रकार सन्दीप झझल्को राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आरके तामाङ उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनेको थिएँ रमेश योङहाङ युवा नेता, उहाँलाई फेरि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब आजको यो विदाय कार्यक्रमलाई विशेष गरेर औपचारिक रूपमा स्वागत मन्तव्य राखिदिनको लागि, स्वागत गर्नुको लागि म अभियन्ता कापुबाछिमलाई अनुरोध गर्दछु।
धन्यवाद छ।
आजको यस विदाई कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरू, साथै आन्दोलनको लागि अनसनमा जानको लागि तयार हुनुभएका अभियन्ता प्लस अनसनका आन्दोलनकारी मित्रहरूमा मेरो सेवारो अनि जय लिम्बुवान। आज हामीले यो ठाउँमा रहेर पनि लिम्बुवानको निम्ति र लिम्बुवान स्थापनाको निम्ति हामीले केही आवाजहरू उठाउन पाउँदाखेरि खुसी पनि लागेको छ। यतिखेर प्रदेश नम्बर 1 को नामाकरणको बारेमा तातो बहसहरू भइरहेको छ। यतिखेर लिम्बुवानको इतिहासलाई नै मेट्ने पो हो कि, लिम्बुवानको हिजोको आन्दोलनलाई नै पो खरानी बनाउने हो कि भन्ने हामीलाई चिन्ता छ। र त्यसैले पनि त्योबाट बच्नको लागि हाम्रो इतिहासलाई र त्यो लिम्बुवानी नागरिकहरूको र लिम्बुवान जनताहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि हामीले यो फेरि एउटा आन्दोलन गरिरहेका छौँ। हुन त विगतमा पनि विभिन्न पार्टीहरूले गरिरहेकै छ, तैपनि हामीमा केही कमजोरीहरू पक्कै भए, हामीमा थोरै जम्मा तर धेरै पार्टीहरू भए, आन्दोलन सशक्तै भयो, तैपनि केही कमी कमजोरीहरू भयो होला। त्यस कारणले हाम्रो आन्दोलन बिचमा अलिकति रोकियो, अहिले पनि पहिलेको जस्तो सुचारू भइरहेको छैन। यही स्थितिमा पनि अब हामीले जो जो तटस्थ छौँ अथवा जुनसुकै पार्टीमा छौँ, जहाँ रहे पनि हामीले चाहेको लिम्बुवान हो। त्यसैले यो सबैलाई समेटेर लानको लागि एउटा मोर्चा जस्तो बनेर हामी जाउँ भन्ने हिसाबले हामीले लिम्बुवान स्प्रिङ आन्दोलनलाई अगाडि बढायौँ। यो स्प्रिङ आन्दोलनमा चाहिँ हामीले कुनै पनि पार्टीको मान्छे त्यहाँ कुनै पनि पार्टीमा रहेर राजीनामा नदिकन यो हाम्रो आन्दोलनमा स्वतः सरिक भएर लिम्बुवानी आन्दोलनलाई अगाडि बढाउन पनि सक्नेछन्। त्यसैले पनि यो अब हाम्रो सुरुवात मात्रै हो। यो आन्दोलनमा सबैको साथ चाहिएको छ, किनकि अब हामीले यो बेला पनि आन्दोलन गरेनौँ भने, यो बेला पनि हामीले लिम्बुवानको आवाज उठाउन सकेनौँ भने र फेरि एक नम्बर प्रदेश चाहिँ कोशी प्रदेश वा अरू सगरमाथा प्रदेश त्यसरी एकपटक मात्रै नामाकरण भइसकेपछि लगभग लगभग लिम्बुवानको इतिहासहरू, लिम्बुवानको बारेमा हामी मात्र किताबमा एउटा इतिहास स्वरूप मात्र पढ्न पाउनेछौँ। त्यसैले पनि अब हामीले यो आन्दोलन एकदम गर्न जरुरी छ। अहिलेको 7 प्रदेशलाई नै लिम्बुवान प्रदेश बनाउने वा 8औं प्रदेशको रूपमा लिम्बुवानलाई स्थापना गर्ने भन्ने बारेमा पनि बहस छ। तर हामीले चाहेको विशेष गरी 8औं प्रदेशकै रूपमा लिम्बुवानलाई मागेका छौँ। अरू पूर्व 9 जिल्लालाई लिम्बुवान होस् भन्ने हाम्रो चाहना हो। त्यसैले लगातार हामीले अब आन्दोलनहरूको लागि तयारी गरिरहेका छौँ। त्यसै अनुरूप क्रमबद्ध रूपमा हामीले विराटनगरमा अनसनको कार्यक्रमलाई आयोजना गरेका छौँ। त्यसै अनसनमा आयोजनाको लागि, त्यो तयारीको लागि आज यहीँबाट बिदाई गर्नका लागि हामीले यस कार्यक्रममा सबैलाई निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यहाँहरू पनि हार्दिक धन्यवाद, साथै स्वागत पनि छ। र यो एउटा सानो टिम जस्तो मात्रै देखिए तापनि यसले सिङ्गो लिम्बुवान माटोको इतिहास बोकेको छ, लिम्बुवानीहरूको आवाज बोकेको छ। त्यसैले हामीले हाम्रो जमात कत्रो छ भन्दाखेरि पनि हाम्रो लक्ष्य, हाम्रो बाटो र हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरा चाहिँ प्रमुख हो। त्यसैले पनि अहिलेको हाम्रो यो जमात तपाईँहरूकै साथ र सहयोगले पक्कै पनि एउटा ठुलो आन्दोलनको रूपमा परिणत भएर लिम्बुवान स्थापनाको लागि एउटा सशक्त आन्दोलन पनि निर्माण गर्नेछ भन्ने आशा लिएको छु। यति भन्दै आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथि तथा लिम्बुवान आन्दोलनकारी मित्रहरूमा हार्दिक स्वागत, साथै अनसनको लागि जान तयारी हुनुभएका आन्दोलनकारी मित्रहरूमा पनि हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कापु बाचुङ उहाँलाई शुभकामना मन्तव्यको लागि र स्वागत मन्तव्यको लागि।
अहिलेसम्म त छैन,
र यसै गरेर आज यहाँ हाम्रो यो विदाई कार्यक्रममा बुद्धिजीवी, अभियन्ता, नेता सबै आउनुभएको छ। उहाँहरूको पनि केही शुभकामना मन्तव्य रहेको छ र पहिलो शुभकामना मन्तव्य राख्नुको लागि म पत्रकार सन्दीप झझल्को राईलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
तिमीहरूले कोसिसै गर्दा तिम्रो मानिराख्नु।
यो विदाई कार्यक्रमका अध्यक्षज्यू, उपस्थित प्रमुख अतिथिज्यू नेम्बाङ दाई र अन्य सम्पूर्ण अतिथिज्यूहरू, अभियन्ता साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, यतिखेर हामी एक नम्बर वासी भएको हिसाबले एउटा इतिहासको एउटा चाहिँ जटिल मोडमा आइपुगेका छौँ र नेपालको इतिहासमै खास गरी संविधान निर्माण पछि आफ्नो पहिचानसहितको प्रदेशको नाम र तपाईँको सीमाङ्कनको विषयमा लामो लडाइँ आन्दोलनहरू हुँदै आएको हामीले देखिरहेका छौँ र नेपालको सन्दर्भमा 7वटा प्रदेशहरू बन्यो र 7वटा प्रदेशमध्ये पनि एक नम्बर प्रदेश सबैभन्दा धेरै आन्दोलित भएको चाहिँ पाइन्छ। त्यसमा पनि लिम्बुवान गतिविधि चाहिँ एउटा देशको मेन स्ट्रिमको पोलिटिक्सहरूलाई नै एउटा प्रभाव पार्ने गरी अथवा सन्देश दिने गरी गतिविधिहरू हुँदै आएको मैले देखेको छु। खास गरी यो लिम्बुवानको इतिहासमा सँगै हाम्रो वीर नेम्बाङ दाई हुनुहुन्छ, उहाँको स्कुलबाटै चाहिँ लिम्बुवान आन्दोलनको अन्य होइन गतिविधिहरू हुर्किएर आएको छ। यस्तो व्यक्तिको सामु हामी छौँ। मैले यसको ऐतिहासिकतातिर धेरै जानुभन्दा पनि अहिले आएर यो तपाईँ हाम्रै आन्दोलन, प्रेसर र गतिविधि अभियानहरूको कारणले गर्दाखेरि तत्कालै यो अधिवेशनमा प्रदेश नम्बर 1 को नाम चाहिँ स्थगन गर्ने भन्ने चाहिँ समाचार आएको छ। सायद यसले पनि अलिकति यो अभियानहरूको एउटा चाहिँ उपलब्धिको रूपमा र थप चाहिँ पहिचान सहितको प्रदेशको नाम चाहने आन्दोलनकारी अभियन्ताहरूलाई चाहिँ थप एउटा स्पेस क्रिएट भएको छ भन्ने मैले बुझेको छु र त्यसको लागि अनसनको लागि साथीहरू जाँदै हुनुहुन्छ। वास्तवमै एउटा आन्दोलन र लोकतान्त्रिक एउटा समाजमा प्रक्रियामा सबैभन्दा सशक्त र भद्र आन्दोलनको रूपमा विश्वभर नै यो अनसन जुन यो प्रक्रिया आन्दोलनको प्रक्रिया छ त्यसलाई लिने गरिन्छ र यो लिम्बुवान स्प्रिङ आन्दोलनले पनि अन्य तपाईँको चाहिँ बाटोभन्दा यो एउटा विश्वले नै मानेको होइन एउटा यो भद्र आन्दोलनलाई तपाईँहरूले अघि बढाउनु भएको छ। यसको लागि मेरो तर्फबाट हार्दिक शुभकामना छ। धन्यवाद।
सन्दीप झझल्को राईज्यूलाई हार्दिक धन्यवाद छ शुभकामना मन्तव्यको लागि। र उहाँले भन्नुभएको छ आन्दोलन, अब यो आन्दोलन विश्वमै भइरहेको विभिन्न प्रकारका आन्दोलनहरूमध्ये भद्र आन्दोलनको रूपमा स्थापित हुनेछ अथवा बन्नेछ भन्नुभयो। पक्कै पनि अब आन्दोलन हो, अबको आन्दोलनको सीमारेखा र रूपरेखाहरू थप कस्तो खालको बनाउने, कस्तो खालको बन्ने कुराहरू अझै व्यापक बहस र व्यापक योजनाहरूको खाँचो छ, त्यो हामी गर्ने नै छौँ। र त्यसै गरी अब आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि आन्दोलनकारी अथवा अनसनकारी टिमबाट अनसनकारी टिमको प्रतिनिधित्व गर्दै आदरणीय अभियन्ताज्यू सुमी लङ्वाज्यूलाई म छोटोमा आफ्नो विचार अथवा मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू तथा सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको महानुभावहरूमा सेवारो तथा जय लिम्बुवान भन्न चाहन्छु। सर्वप्रथम त यो स्प्रिङ जुन हामीले सञ्चालन गरेको छौँ त्यो के हो त भन्ने बारेमा थोरै जानकारी गराउन चाहन्छु। यो एउटा स्प्रिङ आन्दोलन चाहिँ अब हाम्रो जुन लिम्बुवान प्राप्तिको लागि जति पनि युवाहरू बाहिर हुनुहुन्छ, बाहिर स्वदेशमा हुनुहुन्छ, एकअर्कामा एकबद्धता हुनको लागि चाहिँ हामीले यो स्प्रिङ आन्दोलनको सृजना गरेको हो। यसै सिलसिलामा हामीले चाहिँ लिम्बू प्रदेश नम्बर 1 को नामाकरणको लागि चाहिँ लिम्बुवा नै हुनुपर्छ भन्ने हाम्रो जुन एउटा भद्र भनौँ शान्त स्वभावको एउटा अनसन हुन गइरहेको छ, त्यसैको लागि जान गइरहेको छौँ भन्दै मेरो यो दुई शब्द यति गर्छु। धन्यवाद।
धन्यवाद सुमी लङ्माज्यूलाई आफ्नो मन्तव्यको लागि। पक्कै पनि अब यो एक नम्बर प्रदेशमा रहेको नामाङ्कनको सवाललाई लिएर अब अहिले प्रदेश सरकारले त्यसको नामाङ्कन गर्न लागेको अवस्थामा यो अनसन भइरहेको छ। त्यसमा चाहिँ ऐतिहासिक पहिचानको आधारमा रहेको लिम्बुवानलाई यथावत राख्नु अथवा त्यसलाई नामै नपार्नुको लागि एउटा चेतावनी स्वरूपको यो आन्दोलन हुँदैछ, अनसन हुँदैछ। त्यसको लागि जाँदै हुनुहुन्छ उहाँहरूको तर्फबाट उहाँले राखिसक्नु भएको छ। र त्यसै गरेर अब शुभकामनाको लागि चुम्लुङ प्रतिनिधि भवानी सम्मान्तेज्यूलाई 5 मिनटको समय राखेर आफ्नो शुभकामना मन्तव्य राख्नुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रस्तोतालाई अध्यक्षज्यू, सभापतिज्यू, प्रतिनिधि लगायत उपस्थित लगायत संसदमा उपस्थितमा सेवाहरू टक्र्याउन चाहन्छु। मूलत अहिले हाम्रो हाम्रो जुन लिम्बुवानको कुराहरू उठिरहेछ, हाम्रो चाहिँ अधिकारको कुराहरू उठिरहेछन्, यसमा आफ्नो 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 किसिमले आफ्नो मागहरू मुद्दाहरू अगाडि बढाएर हामीलाई सुनिश्चित गराउने अभियानहरू जारी छ। जस अन्तर्गत अघि एकजना हाम्रो मित्रले जानकारी गराएअनुसार हामी त्यो प्रकृतिका दोषले पनि उपस्थित भएर यो आन्दोलनलाई हामी अझ मजबुत र सरल सहज बनाएर हामीले हाम्रो कुरा प्राप्त गर्नको लागि अगाडि बढ्न सहज बनाउनको लागि हामीले यो अभियान गराएका छौँ भन्ने खाले कुरा पनि प्रश्न पार्नु भएको छ। यी यस्ता कुराहरू, यी यस्ता अभियानहरूमा मूलत हाम्रो चुम्लुङको तर्फबाट प्रतिनिधि भएको हैसियतले तपाईँहरूलाई सकारात्मक हिसाबले सहयोग सपोर्ट रहनेछ भन्ने म एक प्रकारको तपाईँहरूलाई विश्वास दिलाउँदै यो अभियानले अहिले जुन हामीले गर्न खोजिरहेर प्राप्त गर्न खोजिरहेछौँ र जो गराउन खोजिरहेछौँ त्यो अन्तर्गतको विषयमा हामीलाई सरल सहज र चाहिँ सफल हुन मद्दत अवश्य हुनेछ भन्ने लाग्दछ। यसरी तपाईँहरू ती कुराहरूमा सफल रहनुहोस् र बन्नुहुनेछ भन्ने तपाईँहरूलाई प्रोत्साहन दिँदै फेरि पनि एक प्रकारले सम्पूर्ण हिसाबले हामी तपाईँहरूप्रति चाहिँ सपोर्टको लागि हामी चाहिँ रहनेछौँ भन्ने खाले प्रतिबद्ध जनाउँदै म आफ्नो र तपाईँहरूको यो आन्दोलनमा चाहिँ आन्दोलनलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद। सेवा।
भनेर नेपालमा जुन फर्केर आउनुभयो त्यसको पनि नेपाली राजनीतिमा ठुलो चर्चा छ। अहिले पनि यो लिम्बुवान स्प्रिङ आन्दोलनले जुन खालको एउटा अनसनको कुरा ल्याएको छ, अहिले जति पनि यो 7 प्रदेशको डिजाइनिङ गरियो, त्यो डिजाइनिङ गर्दाखेरि चाहिँ त एक प्रकारले राजनीतिमा त उसले नियम बनाउने भएको हुनाले उसको नियम अन्तर्गत हामी बसेर गर्दाखेरि त्यो नियम अन्तर्गत हामीले छिराउने नछिराउने खालको कुरा उसले अगाडि नै बनाइसकेको हुन्छ। त्यो सन्दर्भमा हामी अहिले धेरै अप्ठ्यारो अवस्थामा छौँ होइन। तर लिम्बुवान नै यस्तो खालको ठाउँ हो जुन ठाउँमा यस्तो मुभमेन्टहरू भयो, यस्ता खालको राजनीतिक कुराहरू चाहिँ अगाडिदेखि हुँदै आए, त्यसले थुप्रै चुनावहरू पनि झेल्दै ल्याएको छ। त्यो कुरा त्यो सम्पन्न गरिसकेको छ। त्यो कुरा न मगरातमा भएको छ न तमुवानमा भएको छ, त्यो कुनै घटना भयो त्यस्तो खालको भएको छैन। तर लिम्बुवानले त्यति लामो समयसम्म राजनीतिक चरणहरू पार गरेको छ। त्यो राजनीतिक चरणहरू पार गर्नेको पहिलो अभियन्ता हाम्रो बीर नेम्बाङ दाइ हुनुहुन्छ। उहाँको बिचमा बसेर हामी थुप्रै मान्छेहरूले काम गऱ्यौँ। त्यो बिचमा फेरि अब छुट्यौँ पनि होला, के पनि भयो होला, तर यो राजनीतिक घटनाक्रममा हुन्छ। तर हामीले मुख्य कुरा चाहिँ बरु बिर्सनु हुँदैन, जुन कुरा लिम्बुवान हो भन्ने खालको कुरा त्यो छुट्टिनेहरू कसैले पनि भुलेको छैन।
त्यसले गर्दा कलेक्टिभली अब कसरी जान सकिन्छ, अझै हाम्रो पावरलाई कसरी एकत्रित गरेर लान सकिन्छ भन्ने खालको कुराको यो छलफलको एउटा रूपमा यो लिम्बुवान स्प्रिङ आन्दोलन पनि आइरहेछ जस्तो लाग्छ। र यो प्लेटफर्ममा पनि सबै मान्छे समाहित भएर जान सकिनेछ, जान सकिन्छ जस्तो लागेको छ। त्यसमा अब यहाँहरूले अहिले जे काम गरिराख्नु भएको छ वास्तवमा यत्रो ठुलो डढेलो लाग्नको लागि एउटा झिल्को नै पर्याप्त हुन्छ। त्यसले गर्दा तपाईँहरू यति चारजना मात्रै हुनुहुन्छ, तर तपाईँहरू चारजना मात्रै हुनुहुन्न। तपाईँहरूको जुन हिम्मत छ, तपाईँहरूको जुन साहसका साथ यहाँदेखि त्यहाँसम्म गएर जुन बस्ने खालको हिम्मत गर्नुभएको छ, त्यो एउटा झिल्को हो। त्यो झिल्को चाहिँ एकदमै विशाल रूप पनि लिन सक्छ। यसले गर्दाखेरि यो इतिहासको एउटा ऐतिहासिक पनि हुनसक्छ, होइन? त्यसले गर्दाखेरि यो ऐतिहासिक बनोस् भन्ने खालको कुरा म चाहिँ कामना गर्न चाहन्छु। र यो कुरा अब यहाँ तपाईँहरूको काठमाडौँबाट यो भइरहेछ, अन्य अन्य ठाउँबाट पनि त्यो संयोजन त भइ नै राखेको होला, होइन? तर अब भोलिदेखि नै त्यो जुन तपाईँहरू बस्नुहुन्छ त्यो बसेको खालको कुराले एउटा राजनीतिको एउटा त्यसले चाहिँ सन्देश दिन्छ। लिम्बुवान स्प्रिङ आन्दोलनले यो खालको काम गर्यो, लिम्बुवानको लागि ऊ अनसन बस्यो भन्ने खालको कुरा मात्रै त्यसले त्यति मात्रै सन्देश दिँदैन। त्यसले चाहिँ अब उनीहरूप्रतिको प्रतिबद्धताको, उनीहरूप्रतिको त्यो साहसको पनि त्यसले चाहिँ प्रतिबिम्ब गर्छ। त्यो त एउटा बिम्ब मात्रै हो। त्यसले गर्दाखेरि त्यो बिम्बको रूपमा तपाईँहरू चाहिँ गइराख्नु भएको छ। यसको लागि म यहाँलाई धेरै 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 शुभकामना दिन चाहन्छु। र अझै पनि यो लिम्बुवान स्प्रिङ आन्दोलनको सम्भावना चाहिँ मैले निकै धेरै राम्रो देखेको छु। तर अरूले आलोचना गर्ने त्यस्तो गर्ने खालको कामहरू त्यो सुरु सुरुमा एकैचोटि गर्दाखेरि के हो कसो हो भन्ने खालको कुरा गर्छन्। त्यस्तो खालको कुराबाट धेरै डगमगाउनु हुँदैन, किनभने आफ्नो बाटो समातेर जाने हो। तर धेरै प्रभावी भएपछि अरू मान्छेले कुराकानी गर्ने खालको काम हुन्छ भने पनि त्यसबाट चाहिँ डराउनु हुँदैन। तपाईँहरू नडराउनुहोस्, तपाईँहरू साहसका साथ अगाडि बढ्नुहोस्। बीर नेम्बाङ दाईको यो उस बेलाको लिम्बुवान स्वायत्तताको जुन अभियान छ, अहिले पहिले स्वायत्तता थियो, अहिले प्रदेशको कुरा गरिरहेको छु। वास्तवमा भन्ने हो भने हामीले इन्डिजिनियसहरूले कुरा गर्ने भनेको चाहिँ यो ल्यान्ड राइट्सको कुरा हो, टेरिटोरीको कुरा हो। यो ल्यान्ड राइट र टेरिटोरीको खालको कुरा नै मुख्यतया समात्नुपर्छ जस्तो लाग्छ। यतापट्टिको हामीले प्रदेशको कुरा समात्ने भन्ने खालको कुरा चाहिँ हाम्रो आत्मसम्मान र आत्मस्वाभिमानको कुरा हो। तर आत्मसम्मान र आत्मस्वाभिमानको खालको कुराले हामीलाई के गर्छ होला भन्ने जस्तो लागेको कुरा चाहिँ चलन्त उदाहरण चाहिँ ताप्लेजुङमा तपाईँको 9 वडामा तपाईँको आफै त्रिवेणीभन्दा बाहेक सबै लिम्बू भाषामा तपाईँको नामाकरण गरिए। तर त्यहाँ त छत्रपति प्याकुरेल, अर्को के भन्छ पौडे, के भन्छ भट्टराई भन्ने मान्छेहरू चाहिँ अब उनीहरूले अहिले अब त्यहाँ शासन गरिरहेछ, होइन? त्यसले गर्दाखेरि नामाकरणको कुरामा हामी यति धेरै बोक्रे कुरामा हामी यति अगाडि बढ्यौँ, त्यो एउटा पहिलो फेज त हो। तर पनि हामीले समात्नुपर्ने खालको कुरो चाहिँ बीर नेम्बाङ दाईले समात्नु भएको कुरा नै मुख्य कुरा हो। त्यो कुरामा कसरी जाने भन्ने खालको कुरामा पोलिटिकल लेभलमा धेरै छलफल भएको छैन। किन त्यो भएको छैन भने हामीले चाहिँ एकदमै ब्रडर लेभलको टेरिटोरीको हामीले कुरा गरिरहेछौँ, तर त्यसले हामीलाई कहाँ खान्छ भन्ने खालको कुरा हामीले हेरिरहेको छैनौँ, होइन? त्यसले त्यो गर्दाखेरि हामीले समात्नुपर्ने खालको कुराहरूको बहस छलफल चाहिँ धेरै नै हुनुपर्छ जस्तो लागेको छ अहिले। तर अहिले त्यो छलफल गर्नुपर्ने खालको कुरा हामीले बिर्सिँदाखेरि अहिले त्यहाँभित्र बन्नुपर्ने नियम कानुन सारा दुनियाँले हामीलाई यति करेक्ट खाइसकेको छ। हामीले त्यहाँनिर गएर उही रामबहादुर थापा बादलको जस्तो त्यहाँनिर चाहिँ गएर फेरि गाई काट्नेहरूलाई चाहिँ फेरि लगेर थुन्नुपर्ने, हामी आफै प्रतिनिधि भए पनि थुन्नुपर्ने खालको अवस्था चाहिँ सिर्जना हुने खालको अवस्था पनि भएको छ। यो खालको कुराहरू पनि युवा साथीहरू सबैलाई ज्ञात होस्, सबैले यसलाई पनि अलिकति मनन गरौँ भन्ने कुरा हो। तर यो कुरा यत्तिकैमा टुङ्गिँदैन। दाइले यत्रो लामोसम्म लिम्बुवान स्वायत्तताको कुरा 2033-34 सालदेखि गरेर ल्याउँदाखेरि पनि लिम्बुवान स्वायत्तता भनेको के हो भन्ने खालको कुरा, यो केसँग रिलेटेड छ भन्ने खालको कुरा पनि धेरै हामीलाई धेरै जानकारी नभएको खालको अवस्था छ। इन्डिजिनस राइट्स भनेको के हो, माइनोरिटी राइट्स भनेको के हो भन्ने खालको कुरा हामीले धेरै राम्रो तरिकाले बुझ्न सकिरहेको छैनौँ, होइन? त्यसले गर्दाखेरि अहिले जति यो समावेशीकरणको कुरा छ, यो यसमा हाम्रो मान्छे भएन, त्यसमा हाम्रो मान्छे भएन भन्ने खालको कुरा चाहिँ त्यो समावेशीकरणको कुरा हो। त्यो समावेशीकरणको कुरा चाहिँ यो जनजातिहरूमा मात्रै लागु हुन्छ।
आदिवासीहरूमा लागू हुने भनेको चाहिँ उसको राज्यसँग रिलेसन हुन्छ, उसको ल्यान्डसँग रिलेटेड हुन्छ। त्यो ल्यान्डमा चाहिँ उसले आफै गभर्न, उसले शासन गर्छ, त्योसँग सम्बन्धित कुरा हुन त लिम्बुवानको कुरा त त्यो त हो, तर त्यो हुँदाखेरि पनि धेरै माइन्युटली छलफल गर्नुपर्ने खालको अवस्था चाहिँ देखिन्छ। यो खालको कुरा अहिले गरेर सम्भव त छैन। त्यसले यति भन्दै यहाँले जे गर्नुभएको छ यसप्रति अब हाम्रो चाहिँ एकदम तन मन धनले उस बेलादेखि नै समर्थन छ। अब हामी यही मुभमेन्टमा लागेको, बाहिर ननिस्केको मात्रै हो, बाहिर लागेको चाहिँ अब लगभगै होइन 25-30 वर्षकै हाराहारीमा हामीले लागेर काम गरिरहेको छौँ असिन अनसिन रूपमा। यति भन्दै यहाँहरू जानुहोस्, यहाँले राम्रो तरिकाले आफ्नो काम सफल गर्नुहोस्, एउटा मेसेज दिनुहोस्। हस्, शुभकामना यहाँलाई।
धन्यवाद बुद्धिजीवी राम मादेनज्यूलाई सारगर्भित शुभकामना मन्तव्यको लागि। अब धेरै ढिला नगरिकन अघि पनि मैले भनिसकेको थिएँ अब अतिथि आसन ग्रहणलाई म जोड्ने नै छु भनेर, र अहिले यहाँ आउनुभएको छ सजिलो न्युज डट कमका सजिलो न्युज डट कमका सञ्चालक हाम्रो सेरियाङ लिङ्गदेनज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर यहाँ हुनुहुन्छ लिम्बुवान स्प्रिङ आन्दोलनका धनकुटा प्रतिनिधि राजन लिम्बू नेम्बाङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब फेरि शुभकामना मन्तव्यको लागि म विशेष अतिथि बुद्ध छिरिङ मोक्तान, उहाँ सामाजिक अभियन्ता अथवा चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ विशेष शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you, धन्यवाद छ। आजका यस विदाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दिनेश नेम्बाङज्यू, चुम्लुङका प्रतिनिधि बुद्ध, बुद्धिजीवी मित्र राम मादेनज्यू, कविजी लगायत अन्य सम्पूर्ण साथीहरू, यो स्प्रिङ मुभमेन्ट अथवा स्प्रिङ रेभोल्युसनको परिकल्पना वा यसको डेफिनेसन चाहिँ बडो रोमान्टिक छ। कविहरूको हिसाबमा रोमान्टिक भनेको चाहिँ वसन्तमय हुनु हो नि। काव्यात्मकतामा त सौन्दर्यता रोमान्टिसिजमसँग जोडिन्छ नि। स्प्रिङ रेभोल्युसनको सबैभन्दा स्ट्रङ पार्ट भनेको यसको चाहिँ सौन्दर्यताको पक्ष हो। त्यही भएर यसलाई स्प्रिङ भनेर वसन्तसँग जोडियो, वसन्त क्रान्ति भनेर ट्रान्सलेट गरेर नेपाली। किन वसन्त क्रान्ति? यो कुनै कुनै मास्टर माइन्डेड पिपुलहरूले डेलिबरेटली कन्सियसली डिजाइन गरेर ल्याएको टाइपको रेभोल्युसन होइन। यो ह्युमन सोसाइटीले यस्तो सौन्दर्यताको साथ यस्तो आन्दोलन जन्माइदिन्छ कि जसले भाइलेन्सको अथवा हिंसाको अति कम प्रयोगबाट पनि ठुला ठुला बादशाहहरूलाई पल्टाइदिन्छ। बडो रोमाञ्चक आन्दोलन हो, रोमाञ्चक क्रान्ति। एरब स्प्रिङ मेनली एरब वर्ल्डमा भयो नि। एउटा सानो लिबियामा हो कि कुन चाहिँ कन्ट्रीमा एउटा सानो एकजना ठेलागाडाले जब लस गरेपछि उसले आफ्नो काम चाहिँ गुमाएपछि जीवन यत्तिकै भयो भनेर उसलाई फ्रस्ट्रेसन भयो। उसले आफूलाई आफ्नो जिउमा पेट्रोल राखेर उसले आफूले आफूलाई आत्महत्या गरे। यो आत्महत्या गलत छ भनेर युवाहरू आफै उठे र त्यसले एरब वर्ल्डमा ठुला ठुला बादशाहहरूलाई पल्टाइदियो। स्प्रिङ मुभमेन्ट एब्रप्टली आउने। यहाँहरूको इमेजिनेसनलाई चाहिँ सल्युट गर्नुपर्छ। त्यो पावर अफ इमेजिनेसन भन्छ नि अहिले। अहिले यो यो एउटा सोसल साइन्समा पनि इभन धेरै किसिमको साइन्सको धेरै ब्रान्चेसहरूमा पहिला कन्भेन्सनली के भन्थ्यो भने necessity is the mother of invention भनेर स्ट्यान्डर्ड बुझाएको थियो, जसलाई नेपालीमा भनेको थियो आवश्यकता नै आविष्कारको जननी हो।
म त त्यो ठ्याक्कै Madhavi स्थान जाने बाटोमा त तपाईँ माधवी स्थान जाने बाटो, माधवी स्थान र कोटेश्वर पार्किङ उता चाबेल जाने बाटोमा
र अहिले त्यो चाहिँ गलत भनेर भनेको छ।
टाइम लाग्छ कि मेरो छोरी काम म अहिले हिँड्छु तर
The power of imagination, काल्पनिकी, मानिसको मस्तिष्कमा भएको
ठ्याक्कै कोटेश्वर क्रस गरेर त्यो चाबेल जाने बाटो तपाईँको माधवी स्थान जाने बाटो भन्छ क्या त।
कल्पना गर्न सक्ने क्षमता,
हो,
इमेजिनेसन, पावर अफ इमेजिनेसन, त्यो चाहिँ सबै सोर्स अफ रेभोल्युसन हो वा सोर्स अफ इनोभेसन हो, इन्भेन्सन पनि हो।
माधवी हजुर, प्रकाशबाट चाबेल जाने बाटोमा आयो भने अगाडि गयो भने माधवी स्थान भन्ने बाटो
यहाँले जुन टाइपको एउटा स्प्रिङ रेभोल्युसन लिम्बुवानमा परिकल्पना गरेको छ,
त्यही त त्यहाँबाट निक्लिनु त्यति आउँछ मैले फेरि सकिनँ नि त।
यसको लागि एउटा स्वतः स्फूर्त स्पोन्टेनिटीको आवश्यकता पर्छ। पहिलो कन्डिसन चाहिँ यहाँ एकदम स्पोन्टेनियस पार्टिसिपेसन, स्वतःस्फूर्त सहभागिता आवश्यक पर्छ। यो धेरै इन्सिडेन्ट्सहरूमा त्यस्तो हुन्छ। जस्तै कुनै जमानामा ऋतिक रोशनले के भने त्यो बलिउड फिल्म एक्टरले यस्तो भनेर काठमाडौँमा मान्छेहरू स्वतःस्फूर्त मान्छे सडकमा आए। यस्ता इभेन्टले चाहिँ स्वतःस्फूर्त मान्छेहरू सडकमा, त्यसको कुनै लिडर हुँदैन। तर स्प्रिङ मुभमेन्ट र पपुलर मुभमेन्टको बिचमा अलिकति फरक छ। जस्तै अकुपाई हङकङ गरेको छ नि, र उसमा ब्याङ्ककमा रेड टी सर्ट मुभमेन्ट गरेको छ नि, येल्लो टी सर्ट हो कि रेड टी सर्ट, त्यस्ता मुभमेन्टहरू चाहिँ पपुलर मुभमेन्ट भन्छ त्यसलाई। त्यो स्प्रिङ मुभमेन्ट होइन, त्यो स्प्रिङ रेभोल्युसन होइन। यस्तो धेरै किसिमको रेभोल्युसनको मुभमेन्टहरूको मोडलहरू छ संसारमा। अब रेभोल्युसनरीहरूले अब तपाईँ हामीले लिम्बुवान स्प्रिङ रेभोल्युसन भनेपछि हामी रेभोल्युसनरी भयौँ, हामी क्रान्तिकारी भयौँ। अब हामी रेभोल्युसनरीहरूको लागि सबैभन्दा ठुलो चाहिने कुरा चाहिँ एउटा स्पोन्टेनियस कमिटमेन्ट हो, स्वतःस्फूर्त प्रतिबद्धता हो। अनि त्यो प्रतिबद्धतामा तपाईँ आफै रोमाञ्चित हुनुपर्छ, रोमान्टिसाइज हुनुपर्छ। तपाईँ साथीहरू जो अहिले जाँदै हुनुहुन्छ, somehow in your mind एक किसिमको रोमान्टिसाइज छ। त्यस्तो किसिमको रोमान्टिसाइज हुनु सक्नु भएन भने मान्छे ऱ्यासनल माइन्डले सोच्न थाल्छ। ऱ्यासनल माइन्ड भनेको कस्तो माइन्ड हुन्छ भने त्यसले हिसाब किताब गर्न थाल्छ। त्यो बनिया दिमाग हो, त्यो बनिया बुद्धि हो कि त्यसले नाफा नोक्सान हिसाब किताब गर्न थाल्छ। अनि नाफा नोक्सान हिसाब किताब गर्नुभएको भए बीर नेम्बाङ दाइले त उहिले नै अब यो लिम्बुवान नउठाउँ क्या भन्नु पर्छ, त्यो स्पोन्टेनियसली आउँछ। तर विश्वमा यो रेभोल्युसनको डिबेटमा चाहिँ स्पोन्टेनिटी र ऱ्यासनालिटीको बिचमा, कन्सियसनेस एन्ड स्पोन्टेनिटीको बिचमा ठुलो डिबेट छ। लेनिन चाहिँ स्पोन्टेनिटीलाई रेभोल्युसनरी टेन्डेन्सी मान्दैन, लेनिनको चाहिँ त्यस्तो छ तात्पर्य होइन। त्यो धेरै किसिमको डिबेट ग्लोबलमा एकदम ठुलो डिबेट भएको छ। अमेरिकामा इभन अमेरिकाको इन्डिपेन्डेन्ट मुभमेन्टको बेलामा पनि त्यस्तो डिबेट भयङ्कर भएको छ। अमेरिकामा कुनै एउटा सङ्गठित केन्द्रीकृत सङ्गठित सङ्गठनले यहाँ नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरे जनयुद्ध गरे जस्तो एउटा अर्गनाइज्ड बडी अफ अर्गनाइजेसनले रेभोल्युसन कल गरेको थिएन। त्यहाँ ल्यान्ड ओनर्सहरूले, जमिनदारहरूले, जो गोराहरू त्यहाँ गएर जमिन अकुपाई गरेका थिए, ती जमिनदारहरूले आफ्नो सम्पत्ति रक्षाको लागि आफ्नो आफ्नो सेना राख्थे।
अनि तिनीहरूले एक दिन झोक चल्यो, अब हामी यो ब्रिटिससँग चाहिँ ट्याक्स नतिर्ने। खालि जम्मा क्वेसन चाहिँ के थियो भने ब्रिटेनलाई ट्याक्स दिनुपर्ने। अनि उनीहरूले समथिङ के भएन भने ट्याक्स नतिर्ने भन्ने एउटा नारा ल्याएको थियो कि नो इन्डिपेन्डेन्ट नो ट्याक्स कि के भन्ने एउटा के नारा ल्याएको थियो। अनि त्यो ब्रिटेनले ट्याक्स नदिने हो भने त अब इन्डिपेन्डेन्ट हुनु पऱ्यो, ब्रिटेनबाट इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्दाखेरि कसरी लड्ने त भन्दा ती वार लर्ड्सहरू र ती जमिनका मालिकहरू जो युरोपबाट गएर अमेरिकामा आदिवासीको ल्यान्डलाई चाहिँ जबरजस्ती कन्फिस्केट खोसेर उनीहरू आफै जमिनदार भएको थिए, तिनीहरूले आफू आफूले बनाएका सेनाहरूलाई विभिन्न मोडलबाट चाहिँ तपाईँको ब्रिटिस सेनाको विरुद्धमा लडाइँमा लगे। र त्यसमा चाहिँ फ्रेन्चको सपोर्ट नभएको भए अमेरिकामा जित्दैन, किन फ्रेन्च मोनार्क र ब्रिटिस मोनार्कको बिचमा चाहिँ कम्पिटिसन थियो फेरि, किन फ्रेन्च पनि त अमेरिकालाई कोलोनाइज गर्दै थियो नि त, स्पेनिस तिनवटा ग्रुपले कोलोनाइज गरे नि त अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, स्पेनिस, पोर्चुगिज, फ्रेन्च र ब्रिटिसले गरे, इङ्ग्लिसले गरे। अनि तिनीहरूको पनि त्यो कोलोनाइजर्सहरूको बिचमा पनि आफ्नो आफ्नो कम्पिटिसन थियो फेरि, होइन, त्यो पावर रेसियो बदलिन्थ्यो कि। पछि फ्रेन्चहरूले चाहिँ अमेरिकन इन्डिपेन्डेन्ट फाइटर्सहरूलाई चाहिँ सपोर्ट गरे। जर्ज वासिङटनको लिडरसिपमा ठुलो सेना मार्च गरे अनि ऊ चाहिँ प्रथम राष्ट्रपति पनि भए। यस्ता किसिमको धेरै मोडलहरू संसारमा प्रयोग भएको छ। तर यी सबै मोडलहरूको केन्द्रीय पक्ष के हो त? त्यसमा मानिसहरूलाई एकदम भलन्टरीली त्यसमा पार्टिसिपेट हुनको लागि, सहभागी हुनलाई मोटिभेट गर्ने फ्याक्टर के थियो होला? तपाईँ हामीलाई लिम्बुवान स्प्रिङ मुभमेन्टमा भलन्टरीली हामी सहभागी जुन भइरहेछौँ त्यसको लागि बिहाइन्ड our mind, हाम्रो माइन्डको पछाडि फ्याक्टर अफ मोटिभेसन चाहिँ के हो? यो बडो गम्भीर कुरा हो। यस्ता कुराहरूको एनालिसिस चाहिँ बारम्बार बैठकहरूमा गर्नुपर्छ, डकुमेन्टहरूमा यस्ता कुराहरू चाहिँ रिफ्लेक्टेड हुनुपर्छ। टिमको ओरिएन्टेसन्सहरूमा, टिमलाई ओरिएन्टेड गर्ने बेलामा यस्ता कुरा चाहिँ बारम्बार रिफ्लेक्ट हुनुपर्छ। त्यस्ता रिफ्लेक्सनले अनि हामीलाई चाहिँ रिअर्गनाइज गर्न तयार गर्छ। अर्गनाइजेसन भन्ने कुरा चाहिँ फिजिकल लेभलमा हुने कुरा चाहिँ जम्मा 30% हो। 70% work of organization takes place in mind. It's completely psychological कुरा, यो मनोवैज्ञानिक कुरा। कम्युनिस्टहरू किन एकदम स्ट्रङ सङ्गठन बनाउन सक्छ भने उनीहरू चाहिँ आफ्ना आफ्ना कमरेड्सहरू वा क्याडर्सहरूको माइन्डलाई एकदम कम्प्लिटली कन्ट्रोल गर्ने उनीहरूको एकदम थ्योरिटिकल कुराहरू धेरै बनाएको हुन्छ। यदि धेरै बनाएको हुन्छ कि त्यसको प्रयोग पछि उनीहरूले उसका क्याडरहरूको, उसका चाहिँ एक्टिभिस्टहरूको माइन्डलाई एकदम सब्जुगेट गरे हुन्छ, कन्ट्रोल गरे हुन्छ, अनि उनीहरू चाहिँ डिसिप्लिन भएर सङ्गठनमा बस्छ। यस्ता धेरै किसिमको संसारभरिको मोडलहरू हामीले हेर्नु जरुरी छ। विशेष गरेर हामी लिम्बुवान यो नेपालमा जुन नेसनल लिबरेसन रेभोल्युसनको कुरा हामी गर्दैछौँ, लिम्बुवान स्प्रिङ रेभोल्युसन चाहिँ एउटा होल नेपालभरिको नेसनल लिबरेसन रेभोल्युसनको एउटा पार्ट हो। अब यो स्पोन्टेनियस पार्टको कुरा हामी कुनै दिन फेरि छलफल गरौँला। यो स्पोन्टेनियस पार्टमा केही कमजोर पक्ष पनि छन् है। यसको सबभन्दा राम्रो पक्ष त यसमा के, यसको सौन्दर्यताबाट मानिसले अति आकर्षण गर्छ। अहिले तपाईँहरूको हाम्रो यो लिम्बुवान स्प्रिङ मुभमेन्टमा सोसल नेटवर्कबाट मानिसहरू चाहिँ एक किसिमको ओभरवेल्मिङली पार्टिसिपेट भइरहेको छ, किन यसको चाहिँ त्यो सौन्दर्यताको पार्ट चाहिँ अति रोमाञ्चित मानिन्छ। तर यसका केही सीमाहरू पनि हुन्छ, यसका केही लिमिटेसनहरू पनि हुन्छ, यसका स्ट्रेन्थ पनि छन्, यसका विकनेसेसहरू पनि छन्। त्यो विकनेस पार्टमा हामी कुनै दिन छलफल गरौँ। तर लिम्बुवान स्प्रिङ मुभमेन्टका, लिम्बुवान स्प्रिङ रेभोल्युसनका अभियन्ताहरूबाट बारम्बार उच्चारण भइरहेको एउटा शब्दसँग चाहिँ म आजकल ज्यादा फेरि म त्यहाँनिर रोमान्टिसाइज भइरहेको छु। फेरि मेरो रोमान्टिक माइन्ड चाहिँ त्यहाँनिर जोडिएको छ, स्पोन्टेनियस माइन्ड चाहिँ त्यहाँनिर जोडिएको छ। त्यो चाहिँ तपाईँ हामीले भनिरहेको यो Kangsore matrix. This Kangsore matrix, if you really could make it very genuinely, यो त डेन्जर बम हो त, यस्तो पड्किन्छ यो, खतरनाक कुरा हो यो। पावर प्रडक्सन गर्दाखेरि इन्जिनियर्सहरूले पावर हाउस बनाउँदै, जस्तै यो घरमा यदि इलेक्ट्रिसिटी हामीले जोडेर ल्याउँछौँ र यो इलेक्ट्रिसिटीलाई यो इलेक्ट्रिसिटीबाट यो पोलबाट आउने जुन इलेक्ट्रिसिटी जुन पावर हुन्छ, एनर्जी हुन्छ, त्यसको यहाँ चाहिँ एउटा नेटवर्क जालो बनाउँछ नि, त्यो वायरहरू वायरिङ गरेर होइन। त्यो वायरिङ गर्ने मान्छेले कस्तो राम्रो इन्जिनियरिङ गर्छ, अनि हामी त्यो जुन किसिमको त्यहाँ एउटा नेटवर्किङ गरेको हुन्छ, पावरको फ्लो गर्नको लागि जुन नेटवर्किङ गरेको हुन्छ, त्यसमा हामी यति ढुक्क हुन्छौँ कि हामी बाहिरबाट आउनु साथ स्विच अन गर्नु साथ बत्ती बलिहाल्छ, आहा आनन्द हुन्छ नि। तर त्यो स्विच अन गर्नु साथ फ्र्याक्सन अफ सेकेन्डमा जुन तपाईँको घर उज्यालो हुन्छ, त्यो हुनको लागि त्यहाँ कत्रो नेटवर्किङ चलिरहेको हुन्छ, त्यो भित्र एउटा सिस्टेमिक नेटवर्किङ हुन्छ नि, हो त्यो नि त। त्यो पाटो त हामीलाई प्रायः जसो नोटिस हुँदैन। हो त्यस्तै तपाईँले पावर लिन चाहनुहुन्छ भने त्यस्तो एउटा सिस्टेमिक नेटवर्किङ प्याराडाइम बनाउनुपर्छ। That is what we talking about तपाईँको Kangsore matrix, that is what the power matrix होइन। पृथ्वीनारायण शाहले एउटा म्याट्रिक्स बनाए, अथवा पृथ्वीनारायण शाह आफैले बनायो कि बनाएन त्यो चाहिँ थाहा भएन, तर उनी पछिका सबै शासकहरूले पृथ्वीनारायण शाहलाई केन्द्रमा राखेर एउटा पावर म्याट्रिक्स बनायो। अहिलेसम्मको उदार पुँजीवादीहरू, डेमोक्रेट्स भन्नेहरू पनि त्यो पावर म्याट्रिक्समा गएर विलय भए। मार्क्सिस्ट माओवादीहरू भनेको मार्क्सवाद लेनिनवाद माओवादको र प्रचण्ड पथ जप्नेहरू पनि त्यहीँ गएर विलय भए। बाबुरामजीहरू त कुरै छोडिदिउँ, मधेसको आन्दोलनको त कुरै छोडिदिउँ, त्यसलाई तोड्ने हिम्मतै गर्न नाकाबन्दी एउटा चाहिँ ट्राई गर्यो है फेरि होइन। त्यो पावर म्याट्रिक्सलाई पहिलोचोटि धक्का दिने कोसिस भनेको नाकाबन्दी भयो। लिम्बुवानमा पटक पटक भएको छ त्यो पावर म्याट्रिक्स उहाँले पहिले प्रारम्भमा अस्वीकार गरे। तर हाम्रो काउन्टर म्याट्रिक्स के हो त? त्यो हाम्रो म्याट्रिक्सको केन्द्रमा के आउँछ? हिन्दूहरूको ब्राह्मणहरूको पूजा गर्दाखेरि यन्त्र भनेर बनाउँछ, काली यन्त्र, दुर्गा यन्त्र, शिव यन्त्र होइन, सबै देवदेवीहरूको चाहिँ यन्त्र हुन्छ। त्यो यन्त्रमा चाहिँ विभिन्न कोणहरू हुन्छ, अनि त्यो कोणहरूको बिचमा चाहिँ त्यो इष्टदेव राख्छ कि, जो मुख्य देव जसलाई इष्टदेव भन्छ त्यसलाई चाहिँ केन्द्रमा राख्छ। हाम्रो पावर म्याट्रिक्स त्यसलाई चाहिँ बुद्धिस्टहरूले त्यसलाई मण्डल भन्छ, हिन्दूहरूले त्यसलाई यन्त्र भन्छ है। यता किराँतमा छ कि छैन त्यो मलाई थाहा भएन, अथवा लिम्बूमा मुन्दुममा छ कि छैन थाहा छैन। त्यस्ता मण्डलको केन्द्रमा इष्टदेव हुन्छ, ऊ चाहिँ इन्टायरली आर्किटाइप डेटी भन्छ त्यसलाई, ऊ इन्टायर पावरको सोर्स चाहिँ ऊ हुन्छ। अनि उसलाई ध्यान गरेर साधना गर्ने हो है, तान्त्रिक गुरुहरूले साधना गरेपछि उसको सबै गुण चाहिँ त्यो साधकमा सर्छ, अनि ऊ पनि सिद्ध प्राप्त गर्छ। उसमा त्यो अघिको त्यो डेटीमा भएको सबै पावर तपाईँमा ट्रान्समिट हुन्छ, तपाईँ पनि सिद्ध हुन्छ र पावरफुल हुन्छ। हो त्यस्तै अब काङसोरेलाई त्यसरी इमेजिन गर्नुभयो छैन भने पनि पृथ्वीनारायण शाह पनि यस्तो पुड्को पुड्को थियो होला नि त होइन, गौतम बुद्ध पनि यही लुम्बिनीमा जन्मेको कालो कालो थारू जाति नै होला नि त। तर बनाउँदाखेरि यसरी बनाए, यसरी त्यो आइकोनोग्राफिक इमेज निर्माण गरे। त्यो आइकोनोग्राफिक आइकोन निर्माण चाहिँ राजनीतिमा बडो महत्त्वपूर्ण काम छ। त्यो काङसोरेको आइकोन निर्माण गर्न सक्यो भने रेभोल्युसन हुन्छ। यी सबै कामहरू तपाईँ हामी मिलेर गर्नुपर्छ। र म अब म मात्रै एउटा यस्तो तामाङ हो जो लिम्बुवान आन्दोलनबाट सुरुदेखि नै जोडेको जोडेको एउटै मात्रै तामाङ जो तामसालिङ आन्दोलन भन्दा पनि लिम्बुवान आन्दोलनमा धेरै समय बिताएको चाहिँ मेरै फेरि। त्यो भएको हुनाले अब म यहाँहरूसँग त्यो सबै विषयमा फेरि यहाँहरूको समाजमा मिलेर काम गर्ने मेरो चाहिँ प्रतिबद्धता छ। वास्तवमा म त्यो गर्नै चाहन्छु। र अहिले जुन यहाँहरूले जुन हामीले जुन सत्याग्रहबाट एउटा जुन डिपार्चर पोइन्टलाई हाम्रो मुभमेन्टको प्रस्थान बिन्दु चाहिँ डिपार्चर पोइन्ट चाहिँ हामीले जुन सत्याग्रह गराउँदैछौँ, यसले नै हाम्रो तपाईँको हाम्रो चाहिँ एन्ड गोलमा हामीलाई पुऱ्याउँछ भन्ने जरुरी छैन, तर यो एउटा डिपार्चर पोइन्ट चाहिँ हो। तर यो डिपार्चर पोइन्टलाई त्यसपछि कसरी एडभान्स गर्दै लैजान्छ भन्ने कुरा अब हाम्रो आगामी दिनमा हेर्नु। र त्यसमा कस्ता कस्ता बाँकी भेहिकल्सहरू हामीलाई आवश्यक पर्छ। उकालो त्यो डिपार्चर पोइन्टबाट गइसकेपछि उकालो आयो भने कस्तो भेहिकल लिने होइन, वा एकदम हिलोको बाटो आयो भने कस्तो भेहिकल लिने, मरुभूमिको बाटो आयो भने कस्तो भेहिकल हुने। राजनीतिक आन्दोलन भनेको त खालि समतलमा त जाँदैन, त्यो त उकालो चढ्छ, कहिले मरुभूमिमा जान्छ, कहिले हिलोमा गाड्छ, यो पुरा अनुभवहरू हुन्छ। ती सबै कुराहरूलाई कसरी डिल गर्ने भन्ने विषयमा हामीहरू आगामी दिनमा छलफल गर्दै गरौँला। तर यहाँहरूलाई अहिलेको लागि यहाँहरूको सफलताको, यहाँ हामीहरू सबै यो हाम्रो सत्याग्रहको, यहाँहरूको होइन कि हाम्रो सत्याग्रहको सफलतामा यहाँहरूको योगदानलाई सलाम गर्दै र त्यसको शुभकामना व्यक्त गर्दै म मेरो कुरा यहीँ राखेँ। धन्यवाद।
हार्दिक धन्यवाद छ राजनीतिक विश्लेषक एवं अभियन्ता बुद्ध छिरिङ मोक्तानज्यूलाई यहाँको अत्यन्तै सारगर्भित मन्तव्यको लागि र शुभकामनाको लागि। र अहिले भर्खरै हाम्रो याक्थुङ युवा मञ्चका केन्द्रीय अध्यक्ष भूपेन्द्र पुदाङ पनि आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण, अतिथि आसन ग्रहण सहित छोटो 5 मिनटको शुभकामना मन्तव्य हाम्रो अभियन्ता साथीहरूलाई दिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी। आज शनिबार अनि दुई तिनवटा कार्यक्रम भ्याउनै पर्ने हुन्छ सधैँ पनि, बिहान एउटा एउटा फेरि के भन्छ सूर्यविनायकबाट आउँदा अनि मैले यहाँ सबै सुन्न सकिनँ। आज यो जुन एउटा अभियान लिएर जाँदै हुनुहुन्छ त्यो चाहिँ यसको विदाई कार्यक्रमको अध्यक्षज्यू र यहाँ व्यासमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ सम्पूर्ण सहभागी। सत्तासीन जुन पावर सेन्टरलाई चिर्दै एउटा अर्को शक्ति जस्तो के भन्छ विद्रोहको शक्तिबाट पनि एउटा के भन्छ इमेजिनेसन बनाउन सकिन्छ कि भन्ने तरिकाले पनि मैले चाहिँ सोचेको थिएँ। ठ्याक्कै मैले जे सोचेँ त्यो रहेछ, त्यो हुने रहेछ भन्ने लाग्यो। अझ मैले त्यसमा स्पष्ट चाहिँ बुझिसकेको छुइनँ। हाम्रो टङ्क सरसँग अझै म यसमा स्क्रिन हुनु बाँकी नै छ। विशेष गरी पूर्व जाँदै हुनुहुन्छ साथीहरू, 22 र 23 गते यो कार्यक्रम तपाईँहरूले तय गर्नुभएको छ। हामी पनि पूर्वमा एक दुई ठाउँ सङ्गठित छौँ। हामी पनि त्यो कार्यक्रम अवधिभरिमा तपाईँहरूसँग उपस्थित हुनेछौँ त्यहाँ। र अहिलेको मुभमेन्टमा अब सिद्धिँदै गएको अवस्थामा एउटा स्प्रिङ मुभमेन्ट आउनु, स्प्रिङ रेभोल्युसनको एउटा जुन टिमले एक खालको सामाजिक सञ्जाल मार्फत भए पनि एक खालको मुभमेन्ट ल्याउनु भएको छ। यसमा चाहिँ मैले सुरुदेखि नै एकबद्धता प्रस्ताव गर्दै आइरहेको छु र यो चाहिँ धेर चाहिँ युथहरू हुनुहुन्छ यसमा, र हामीले युथहरूले केही चाहिँ गर्नुपर्ने अवस्था पनि भइरहेको छ। र अहिले यो जुन अभियानमा लाग्नु भएको छ यसमा हामी संस्थातर्फबाट एकबद्धता जनाउन चाहन्छु र जाँदै गर्नुहुने साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र हामी त्यो कार्यक्रममा तपाईँहरूसँग उपस्थित हुनेछौँ भन्दै मेरो दुई शब्द
धन्यवाद याक्थुङ युवा मञ्च नेपालको अध्यक्ष भूपेन्द्र पुदाङलाई यहाँको शुभकामना मन्तव्यको लागि। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब फेरि शुभकामना मन्तव्यकै लागि आजका प्रमुख अतिथि बीर नेम्बाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। यस लिम्बुवान स्प्रिङ रिभोल्युसन को तत्त्वावधानमा जुन आयोजना गरिएको बिदाई कार्यक्रमका अध्यक्षजी, विशेष अतिथि, अतिथिहरू अनि विशेष गरी जुन लिम्बुवान स्वायत्तता प्राप्तिको लागि अनसन बस्न जान लाग्नुभएको छ र अनि अरू हाम्रा भाइहरू साथीहरू, म विशेष गरी सर्वप्रथम जो अनसन बस्नु लाग्नुभएको छ, यहाँहरूलाई म सम्मान गर्नुका साथै तपाईँहरूको क्रान्तिप्रति म मेरो पार्टीको तर्फबाट यहाँहरूलाई पनि ऐक्यबद्धता जनाउन चाहन्छु। यस्तो खण्ड आइलाग्यो कि मसँग धेरै नजिक रहने चाहिँ हाम्रो टङ्क सेतिङ भाइ हुनुहुन्छ। हामीले पहिला नै आभास भइसकेको थियो कि अब यिनीहरू लिम्बुवान मास्छन्, मास्नु दिनु हुँदैन भनेर हामीले एउटा पुस्तक पनि निकालेका थियौँ। त्यसपछि लिम्बुवान आन्दोलनलाई एउटा नयाँ सिराबाट उठाउने अथवा यिनीहरूको जुन लिम्बुवान मास्ने जुन चालबाजी छ त्यसलाई चिर्न पनि हामीले सोच बनाइसकेको। यस बिचमा के भइदियो भने मेरो श्रीमती आशा सुब्बा विगत 4 महिनादेखि बोनम्यारो जस्तो एकदमै डरलाग्दो बिमारले थलिनुभयो र त्यो हामीले सोचे जस्तो काम गर्नु पाइरहेको थिएन। र एकातिर मलाई त कस्तो भनेदेखि चाहिँ यस्तो भइदियो कि एकातिर घरको मुली पनि होइन त्यस्तो डरलाग्दो बिमारमा थलिनुपर्ने, अर्कोतिर लिम्बुवान पनि नहुने, जबकि मैले अब सम्पूर्ण सर्वस्व अर्पण गरेको यो लिम्बुवान आन्दोलनमा। मलाई अब कस्तो भनेदेखिले चाहिँ मलाई पनि अफर आयो, अफर आए जस्तो म पनि पार्टीहरूको पछि लागेको भए म पनि मन्त्री हुन्थेँ होला, सांसद हुन्थेँ होला, तर मलाई त्यो सांसद हुने मन्त्री हुने चाहना भएन, मलाई लिम्बुवान चाहिएको थियो। र त्यसले गर्दा जति नै दुःख पाए पनि, जति नै हन्डर खाए पनि मैले लिम्बुवान नछोडेको। लिम्बुवानको इतिहासमा सायद तपाईँहरू इतिहास लिम्बुवानको इतिहास पल्टाउनु होला कि पहिला पनि यस्ता मागहरू आन्दोलनहरू नउठेको होइन, उठेको, तर साथीहरू कोही बिक्ने भए, कोही के अरे लट्टा छोड्ने भए होइन। त्यसले गर्दाखेरि लिम्बुवान आन्दोलन, लिम्बुवान चाहिँ के अरे लिम्बुवान बाँच्नु सकेन। अनि म चाहिँ अब मन्त्री भएँ, सांसद भएँ, लिम्बुवान कसले गर्ला जस्तो लाग्यो। अनि जे भए पनि अब लिम्बुवान चाहिँ नछोड्ने, एक दिन होइन भाइ बहिनीहरूले बुझ्छन् भन्ने चाहिँ मेरो एकदम म एकदम त्यसमा विश्वस्त थिएँ। र यस्तो अवस्थामा म यति निरीह, अब अघि पनि भने लिम्बुवान पनि नहुने, आफ्नो अर्धाङ्गिनी पनि होइन अब एकदम मरण जीवन मरणको अवस्थामा रहेको र म यति दुखित अवस्थामा थिएँ। तर आज भाइ बहिनीहरू यसरी लिम्बुवान प्राप्तिको लागि जुन जुट बनाएर उठ्नुभयो, अगाडि बढ्नुभयो, यसमा म आज दुःखी थिएँ, अब म आजदेखि खुसी हुने भएँ। र यही प्रकार के भनेदेखि अब लिम्बुवान आयो भन्दा पनि हुन्छ, किन भाइ बहिनीहरूको अनुहार हेरेर पनि लिम्बुवान आउँछ, लिम्बुवान आउँछ। तर अब यसमा के छ भनेदेखि चाहिँ अब लिम्बुवान कस्तो के हो त भन्दाखेरि जातिवादी भन्छन् कसैले, खोइ म त उनीहरू नै जसले जातिवादी भन्छ उनीहरू नै जातिवादी देख्छु, विखण्डवादी भन्छन्, विखण्डवादी त म उनीहरू देख्छु। म आज ती कुरा सबै बताउँदिनँ, म कुनै दिन होइन सबै म बताउला को को चाहिँ विखण्डवादी रहेछ, को जातिवादी रहेछ, आज समय छैन। र लिम्बुवान खासमा के हो भनेदेखिले चाहिँ यो कानुनी माग पनि हो, कानुन सम्मत माग पनि हो, यो संवैधानिक माग पनि हो। र यसको अघिल्लो वक्ताहरूले भन्नुभयो यसको व्याख्या विश्लेषण सही ढङ्गले भएन, व्याख्या विश्लेषण भएन होइन। अब त्यसले गर्दा अब बिस्तारै व्याख्या विश्लेषण गर्दै जाने हो होइन, क्रान्ति पनि गर्दै जाने हो। फेरि यो क्रान्ति भन्नाले चाहिँ अब कस्तो भनेदेखिले चाहिँ बन्दुक उठाउने खालको क्रान्ति होइन नि, यो त बौद्धिक क्रान्ति, नीतिगत क्रान्ति हो यो चाहिँ। यो सत्याग्रह भन्ने चाहिँ अब यो संसारमा होइन, विशेष गरी महात्मा गान्धीले होइन सत्याग्रह गरेर अनि त्यत्रो के अरे घाम नअस्ताउने होइन साम्राज्य कायम गर्ने ब्रिटिसलाई होइन खेदिदियो। अब भोलि तपाईँहरूले जुन भाइ बहिनीहरूले थाल्नुभएको आन्दोलनले यी जो हामीलाई आजसम्म दबाएर राखेका छन्, जो हामीलाई दासत्वमा बाँच्न बाध्य बनाएका छन्, जो पैतालामा कुल्चिरहेका छन्, यिनीहरू पनि भाग्नुपर्ने खण्ड नआउला म भन्न सक्दिनँ। तर एउटा कुरा अब क्रान्तिमा राजनीतिमा के हुन्छ भनेदेखिले चाहिँ त्यसमा विशेष गरी कूटनीतिक अस्त्रहरू पनि प्रयोग गरिन्छ, जसलाई साम दाम दण्डभेद भनिन्छ।
अब यिनीहरूले डर त्रास देखाउन सक्छ, प्रलोभन देखाउन सक्छ, यस्तोहरूबाट चाहिँ होइन जोगिनुपर्छ। तपाईँहरू जोगिनुभयो भने चाहिँ सफल हुन्छ। मलाई भन्छ सङ्गठन गरेन के गरेन भन्दा पञ्चायतकालदेखि नै गरेको होइन। हाम्रो मान्छेले नबुझेपछि के गर्नु, बुझ्दै नबुझ्ने उनीहरूको त्यो, किनभने लिम्बुवानमा लाग्दा केही नपाइने होइन, पद नपाउने, पैसा पनि नपाउने, सरकारी राजाले त गोली नै ठोक्ने होइन, त्यसमा कोही लाग्छ? र फेरि अलिक शिक्षाको अभाव पनि होला हाम्रोमा होइन। अब यो दार्जिलिङले लिम्बुवानको परिभाषा बुझ्यो, सिक्किमले बुझ्यो, म उतै बसेर काम गर्थेँ नेपालमा। अब उता शिक्षाले गर्दा पनि होला, शिक्षित भएर पनि होला। र त्यसले गर्दाखेरि अब अहिले के भएको छ, जब अब मैले धेरै नै उ नगरेको होइन, एकताको लागि यस्तो आन्दोलन उठाउनको लागि धेरै धेरै कोसिस गरेँ मैले। अनि 5 पार्टी एकता गऱ्यौँ, त्यसपछि लिम्बुवान अवश्य होला भन्ने आशा पनि राखेको थिएँ। अब यसमा हाम्रो राम मादेन भाइ नै हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ त्यसमा होइन, धेरै गरियो। तर अब यो अब हाम्रा साथीहरूले त्यो एकतालाई भत्ता पनि बनाए, लिम्बुवानलाई अब बिजोकै बनाए हो, यस्तो अवस्थाहरू आयो। अनि त्यसले गर्दाखेरि अब एउटा के छ भनेदेखिलाई चाहिँ यो एउटा गोपाल प्रसाद रिमालको एउटा कविता छ, के अरे आमाको सपना भन्ने। त्यसमा के भन्छ भनेदेखिलाई उसको छोरालाई त्यो बिहानको सूर्यसँगै उज्यालो छर्दै आउनेछ र अब भाइ बहिनीले गरेको क्रान्तिले अवश्य पनि लिम्बुवान होइन उज्यालो छर्दै आउनेछ होइन। मलाई त्यस्तो लाग्न थालेको छ। एकदमै तपाईँहरूको जुन प्रयास छ यो सत् प्रयास हो। यो प्रयासप्रति म एकदमै गौरवान्वित छु, खुसी छु। र तपाईँहरूलाई मलाई यस्तो लाग्छ, यो आन्दोलन न्यायिक आन्दोलन हो, अघि भने कानुनी होइन संवैधानिक पनि हो। यस्तो आन्दोलनलाई कसले पो साथ नदेला र? स्वदेशीको त कुरै नगरौँ, विदेशीले मलाई लिम्बुवान नभएपछि धेरैले मलाई सोध्यो के भयो, अब लिम्बुवान सकेकै हो भन्छन् होइन। हाम्रो मान्छेले भन्दा विदेशीले पो उनीहरूले चिन्ता रहेछ लिम्बुवान नभएकोमा। र यो आन्दोलनले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन क्रान्ति छ यसलाई चाहिँ एकदम निरन्तरता दिनुपर्छ, छोड्नु हुँदैन। र एक दिन स्वदेशीले मात्रै होइन विदेशी पनि हामीले साथ दिनेछ, नैतिक समर्थन होइन, नैतिक समर्थन अवश्य हामीले प्राप्त हुनेछ, यसमा म विश्वस्त छु। र तर यो एउटा कुरा, यो जुन तपाईँले नाम राख्नुभयो नि, यसको चाहिँ अलिक भएन क्या, लिम्बुवान स्प्रिङ आन्दोलन भन्नुभयो नि, त्यसो गर्नु हुँदैन। कि त लिम्बुवान होइन नेपालीमा लिम्बुवान बसन्त क्रान्ति भन्नुपर्छ, इङ्ग्लिसमा होइन के अरे लिम्बुवान स्प्रिङ रिभोल्युसन भन्नुपर्छ। त्यसो हुँदाखेरि किनभने मैले यो पहिला प्रान्त माग्ने गरिन्थ्यो नेपालमा, अरू अरू ठाउँमा पनि प्रान्त भन्थ्यो, राज्य भन्थ्यो, त्यो साह्रै पुरानो भयो भनेर नयाँ किसिमको मैले माग्न नाम राख्नु खोजेको हाम्रो माग क्या लिम्बुवान स्वायत्तता। अहिले कस्तो मैले सुरु गरेको है स्वायत्तता शब्द, पहिला त स्वायत्त शासन प्रान्त भन्नेहरू मात्रै थियो, मैले स्वायत्त शासन होइन यो चाहिँ ठिक छ होला भनेर स्वायत्त शासन लिम्बुवान स्वायत्त शासन स्वायत्तता, स्वायत्तता र स्वायत्त शासन बेग्लै बेग्लै हो। अनि लिम्बुवान स्वायत्तता भन्ने नामकरण गरेँ, त्यो अहिले सबै ओठमा झुन्डिएको छ होइन। र अर्को कुरो फेरि पार्टीको नाम पनि के राख्ने भन्दाखेरि लिम्बुवान मुक्ति मोर्चा, त्यो पनि मान्छेले मन परायो होइन, लिम्बुवान मुक्ति मोर्चा भने पनि मन परायो। यसरी त्यो यो आन्दोलनको नाम चाहिँ त्यसरी अलिकति सच्याउनुपर्छ। र लिम्बुवानमा मैले बारम्बार भन्ने गरेको छु कि लिम्बुवानमा दुई थरी मान्छेहरू छन्, एक थरी छन् आफ्नो लिपि, आफ्नो भाषा, आफ्नो अधिकार, आफ्नो भूमिको लागि मरिमेट्ने। अर्को थरी छन् आफ्नो भाषा पनि नचाहिने, अर्काको भाषा, अर्काको धर्म, अर्काको संस्कृति, अर्काको अधिकार र अर्काको के अरे दासत्वमा चाहिँ रमाउनेहरू, जुन दासता प्रेमीहरू पनि छन्। तपाईँहरू चाहिँ पहिलो पङ्क्तिमा पर्नुहुन्छ, आफ्नो होइन स्वाभिमानी, आफ्नो के अरे राज्य चाहिने, आफ्नो स्वायत्तता चाहिने, तपाईँहरू चाहिँ एकदमै सम्मानित, तपाईँहरू चाहिँ सबैको लागि एकदम पूज्य हुनुहुन्छ। यस्तो हो। अब त्यो अर्काको के अरे दासत्वमा रमाउनेहरू तिनीहरू हरामीहरू हुन्, तिनीहरूको यहाँ काम छैन होइन। अनि त्यसले गर्दाखेरि अब अर्को कुरो के छ भनेदेखिलाई चाहिँ तपाईँहरू लिम्बुवान आमाका सपुतहरू हुन्, अनि अरू पनि लिम्बुवान आमा सपुत छन् भने तपाईँहरूलाई साथ दिन्छन्। जो लिम्बुवान आमाका कपुत छ होइन, उसित दिने कुरै आएन होइन, त्यसको काम पनि छैन लिम्बुवानमा। भोलि त्यहाँनिर एउटा चान्स पनि बनाउनु नपाउने अवस्था आउँछ। आज अलि हामी कमजोर छौँ होइन, कमजोर भएको कारणले यिनीहरूले हेप्नु खोज्दैछ नि त, भोलि च्यान पनि पाउँदैन। के अरे बिहाबारी त झन् हुने कुरै भएन होइन, च्यानै नपाउनु भएपछि छोरी चेली पनि पाउँदैन। अब यो क्रान्तिमा नलाग्ने अनि त्यसपछि बहिष्कृत, बहिष्कृत, तिरस्कृत होइन हुनेछन्। अब यो कुरो चाहिँ एकदमै तपाईँहरूले राम्रो बुझ्नु होला। र तपाईँहरू राम्ररी जानुहोस् होइन। अनि यो जबसम्म लिम्बुवान प्राप्त हुँदैन यो आन्दोलन अनसनलाई अगाडि बढाउनुहोस्। अब कपुत नआए पनि सपुतहरू त आउला नि त हौ साथ दिनु होइन। यसरी छुट्टिन्छ क्या दुधको दुध पानी पानी होइन। अब यो यसलाई के भन्छ, अग्नि परीक्षा हो अब होइन। लिम्बुवानवासी हुँ भन्यो होइन, तर लिम्बुवानको लागि सिन्को नबाँच्ने, लिम्बुवान दबाउनेमा मात्रै लाग्नेहरूको अब हालत राम्रो छैन। मैले अघि भने च्यान त पाउँदैन भने हाम्रो छोरी चेली त पाउने कुरै भएन त्यस्ताहरूले होइन। त्यस्तो स्थिति सिर्जना हुन्छ, हेर्दै मात्रै जानुहोस् न भोलि के के हुन्छ होइन। र मेरो तर्फबाट होइन, म एकदमै फेरि म दोहोऱ्याएर भन्न चाहन्छु होइन कि मेरो तर्फबाट, हाम्रो तर्फबाट के कस्तो सहयोगहरू होइन, सल्लाहहरू चाहनुहुन्छ, हामी एकदम दिन तयार छौँ। र अलिकति समस्या छ, के छ भनेदेखि चाहिँ अहिले बिमारीलाई होइन, बिमारी उपचारमा हामी लागिराखेका छौँ। तैपनि अब यहाँ हाम्रो टङ्क भाइहरू हुनुहुन्छ होइन, हामी त भेटिबस्छौँ होइन। अनि एकदमै अब किनभनेदेखिले चाहिँ मैले जे लिम्बुवानको लागि जे गरेँ नि, मेरो स्वार्थको लागि गरिनँ, लिम्बुवानवासीको स्वार्थको लागि गरेँ मैले। अब त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भने एक दिन एक दिन हाम्रा मान्छेले बुझ्छन्, नछोड्ने भनेर म निरन्तर लागेको। अहिले बुझ्नुभयो त मेरो होइन, बुझ्नुभयो, अब क्रान्तिमा अगाडि सर्नुभयो। अनि यो चाहिँ मेरो लागि अत्यन्त होइन खुसी र आनन्दको विषय भएको छ। र अब आज होइन तपाईँहरूले ढिलो हुन्छ होला, अनि त्यसले गर्दाखेरि आज चाहिँ अब लामो नबोलौँ होइन। र म फेरि पनि यो क्रान्ति आफ्नै क्रान्ति हो। तपाईँहरूले शुभकामना किन दिइरहने, आफै शुभकामना दिँदा भयो नि होइन, हामी सबैको क्रान्ति हो क्यारे होइन। तर तपाईँहरूलाई फेरि म सम्मान गर्न चाहन्छु र यो क्रान्तिप्रति म एकबद्धता होइन व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ समाप्त गरेँ। धन्यवाद।
हार्दिक धन्यवाद लिम्बुवानी नेता बीर नेम्बाङज्यूलाई उहाँको सारगर्भित भनाइको लागि र शुभकामनाको लागि। र अब हामी कार्यक्रमको अन्त्यन्त्री आखिरी क्षणमा आइपुगेका छौँ। र एउटा भनाइ छ नि, अरस्तुले एरिस्टोटलले भन्नुभएको छ, त्यो चाहिँ आलोचनाबाट बच्ने उपाय हो। आलोचनाबाट बच्न चाहनुहुन्छ भने त्यो एउटा मात्रै उपाय हो, केही पनि नगर्नु, केही पनि नभन्नु र केही पनि नबन्नु। अब के हामी यो चाहिँ अधिकारका कुराहरू, यो युगीन अधिकारका आन्दोलनका कुराहरूबाट चाहिँ हामी विमुख हुँदा त हामीलाई आलोचना हुँदैन होला, अथवा केही नगर्दा त हुँदैन होला। तर के अब त्यो नगरेर हामीलाई शान्ति मिल्छ होइन? हो, यो कुराहरूलाई पनि हामीले ख्याल गर्दै हामी अहिले आन्दोलनमा छौँ, हामी अहिले क्रान्तिको बाटोमा लागेका छौँ। अघि हाम्रो नेताज्यू अथवा केसरी शेखज्यूहरूले आफ्नो आफ्नो भनाइमा धेरै महत्त्वपूर्ण कुराहरू पनि भनिसक्नु भएको छ। र अब आज जो जो हाम्रो योद्धा साथीहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई राम्रोसँग जानुहोला अथवा कार्यक्रमलाई राम्रोसँग सफल पार्न अथवा चाहिँ त्यो कार्यक्रमलाई राम्रोसँग ह्यान्डल गर्न तपाईँहरूलाई शुभकामना। र हाम्रो यो लिम्बुवान स्प्रिङ आन्दोलनको जुन टिम छ त्यो अत्यन्तै सजग भएर अत्यन्तै अत्यन्तै अपडेट रहने अथवा अबको आगामी क्षणहरूमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरूलाई दृष्टिगोचर गर्ने नै छ भन्ने आशा अथवा हाम्रो प्रतिबद्धता पनि रहन्छ। र यसो भन्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनको लागि हाम्रो आजको यो कार्यक्रमका अध्यक्ष टङ्क लिम्बूलाई म हार्दिक अनुरोध गर्दै यहाँहरूको माझबाट म केएस याक्थुङ्गा पनि बिदा हुन चाहन्छु। सेवा र जय लिम्बुवान।
धन्यवाद उद्घोषक मित्र। यस सभाका प्रमुख अतिथि आदरणीय लिम्बुवानी नेता बीर नेम्बाङ दाई, विशेष अतिथि, अतिथिगण र उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन एवं सेवा पहिले चीनमा एउटा उखान छ तपाईँको, जब क्रान्ति सुरु हुन्छ कोहीले फिरफिरे बनाउन थाल्छ, कोहीले पर्खाल बनाउन थाल्छ। सायदै सामाजिक सञ्जालमा हामी एक दुईजना मान्छेहरू त्यस्तो पनि भेट्छौँ, कोही फिरफिरे बनाइरहेछन्, कोही पर्खाल बनाइरहेछन्। यो स्वाभाविक कुराहरू हो। यहाँ अघि बोल्दै गर्दाखेरि म धेरै टाइम लिँदिनँ किनभने अन्तिम चरणमा छौँ। यहाँ सौजनजीले भन्नुभयो अब लिम्बुवान आयो हो, मैले पनि यहाँ सभा अध्यक्ष भएर बस्दाखेरि त्यो फिल गरेँ। उहाँ एउटा होलीको लागि जाने योद्धाले लिम्बुवान आयो भनेपछि पक्कै आउँछ। हामी युवाहरू इस्पातले बनाएको छौँ, प्रत्येक तन्तुहरू युवाको इस्पातले बनाएको छ र हामी फलाम जस्तो स्ट्रङ छौँ। भोलि त्यो गोलीहरू हाम्रो शरीरलाई भेद गर्नेछ, किनभने हामी इस्पातले निर्मित छौँ र लिम्बुवान क्रान्तिका निम्ति हामी जहिले तयार छौँ। किनभने हाम्रा शरीरहरू लिम्बुवान विरुद्धका ती बुलेटहरू प्रतिरोधी ब्यालेट प्रुफको रूपमा तयार छ, बुलेट प्रुफको रूपमा तयार छ। हामीले यसरी बुझ्नुपर्छ। हाम्रो तन्तुहरू, हाम्रो रगतहरू फलामले बनाएको छ। तपाईँहरू चारजनाको शरीर मलाई के लाग्छ भने यति मध्येमा पनि पक्कै फरक कम्पोजिसनमा बनाएको छ। किनभने सुमी लौवा यहाँ अगाडि आएर बोल्दै गर्दाखेरि त्यो फिल मैले गरेको छु, त्यो एनर्जी मैले फिल गरेको छु। त्यो काङ्सरी म्याट्रिक्सभन्दा अगाडिको एउटा वेब सुमी लौवा बोल्दै गर्दाखेरि यहाँ फिल भयो। एउटा महिला मान्छेले अनसन कार्यक्रम र यो आन्दोलन लिम्बुवान प्राप्तिको निम्ति एउटा हुङ्कार प्रस्तुत गर्नु भने हाम्रो निम्ति जित हो बुद्ध छिरिङ। किनभने हामीलाई के लाग्छ भने, मैले त सधैँ भनेको छु, मैले चुम्लुङका प्रत्येक कार्यक्रममाहरू पनि भनेको छु, हामी प्रतिनिधि हुनुहुन्छ, याक्थुङ युवा मञ्चका हाम्रो खुदाङ सर हुनुहुन्छ, कविजीहरू हुनुहुन्छ। मैले के भने हामीले भन्ने चाहिँ हामी लिम्बूले भन्ने लिम्बुवा नै हो, प्रदेश 1 होस् या 2 होस् या 3 होस्, त्योसँग सरोकार हुँदैन। किनभने त्यो बिलिफ सिस्टम हो। यायोखाले किराँतै भन्छ, चुम्लुङले लिम्बुवा नै भन्नुपर्छ भनेर मैले सधैँ भनेँ र हामी लिम्बूले लिम्बुवा नै भन्नुपर्छ। यो हाम्रो बिलिफ सिस्टम निर्माण गरेको। अहिले किराँत लिम्बुवान शेर्पालुङ भनेपछि हाम्रो चेतनाहरू डिस्ट्र्याक्ट हुन्छ। हामीले के फिल हुन थाल्छ भने हामी त लिम्बुवान ल्याउन सक्दैनौँ कि भन्ने गलत फ्यालेसी क्रिएट हुन्छ। यो गर्नु हुँदैन भन्छ। अब यसो भन्दै गर्दाखेरि कमन फोर्सहरू जस्तो समान शक्तिहरू हामी छौँ, यायोखा लगायत अब म रात माग्ने साथीहरू सबैसँग कार्यगत एकता गर्न चाहनुहुन्छ। आज मारवाङ दाइले मलाई फोन गरेर भन्नुभयो अब कमन फोर्सहरू चाहिँ एक चाहिँ हुनैपर्छ, त्योमा दुई मत छैन, हामी पनि त्यो पक्षमा छौँ। तर यसो भन्दै गर्दा लिम्बुवान विरासतका चेतनाहरू, बिलिफ सिस्टमहरू हामीले भत्काउनु हुँदैन। त्यसैले हामीले भन्ने लिम्बुवान हो, भोलिको माग त्यहाँ गएर भन्ने भनेको लिम्बुवानै हो। प्रदेश 1 2 को कुरा छैन। हामी लिम्बुवान माग्छौँ, लिम्बुवान स्प्रिङ मुभमेन्टले लिम्बुवान माग्छ र आठौँ प्रदेशका निम्ति डिमान्ड गर्छ त्यो लिम्बुवान बन्नुपर्छ भनेर भन्छ। माओ सेतुङले एउटा गजबले भन्नुभएको थियो यो क्रान्तिको क्रममा, हामीसँग हार्न भन्ने कुरा चाहिँ हामीसँग ब्याटल मात्र छ, हामीलाई जित्न फेरि वार छ। हामी मोर्चा हार्न सक्छौँ तर युद्ध हार्न। लिम्बुवानी तपाईँहरू चारजना योद्धाहरू र हामी इन्क्लुडिङ म पनि र हामी सबै हामी मोर्चा हार्न हार्छौँ होला, तर युद्ध हार्दैनौँ। हामी जित्नको लागि जन्मेको, हामीले हिजोको शासकहरूलाई जित्यौँ भने किन यसलाई जित्दैनौँ? यो केपी सरकार, यो कम्युनिस्ट सरकारलाई हामी किन जित्दैनौँ? किनभने पृथ्वीनारायण शाह जस्तो एउटा म्याट्रिक्स पावरको कल्पना र त्यो चेतना लिएर हिँड्ने शक्तिसँग हामी हार्यौँ भने।
हामी पक्कै पनि लिम्बुवान ल्याउँछौँ, त्यसको लागि हामी तयार छौँ। त्यसैले लिम्बुवान स्प्रिङ आन्दोलन तयार छ। मैले तिनवटा कुरा मात्रै भन्छु, अघि बुद्ध छिरिङ दाईले पनि भन्नुभयो, लिम्बुवान स्प्रिङ आन्दोलनले तिनवटा कुरालाई प्रपोज गरेको छ। पहिलो कुरा काङसोरे म्याट्रिक्स हो, अघि डिजाइनको कुरा गर्नुभयो। त्यसपछि काङसोरे सौन्दर्य शास्त्र हो, त्यो भयानक छ। हामीले साहित्य सिर्जना चेतना निर्माणको कुराहरू त्यहाँ गर्नुपर्छ र काङसोरे चरित्र निर्माण गर्नुपर्छ। अब बुद्ध 20-25 वर्ष हामी बन्नु आवश्यक छैन, काङसोरे जस्तो लडाकु बन्ने, सेनापति बन्ने, आजको सेनापति सुमी नौवा हो भने त्यो खालको सेनापतित्व देखाउनुपर्छ, त्यो खालको चेतनाहरू लिएर हिँड्नुपर्छ। त्यसलाई केले गाइड गर्छ भन्दा गाइडिङ प्रिन्सिपल भनेको आदिवासीवाद र सामुदायिक समाजवाद हुन सक्छ। यो प्रस्तावित कुरा भोलि छलफलका विषयहरू छन्। यसो भन्दै आइदिनु भयो हाम्रो खोदाङ सर, याक्थुङ युवा मञ्चका अध्यक्ष, प्रमुख अतिथि हाम्रो बीर नेम्बाङ दाई, प्रतिनिधि चुम्लुङदेखि कविजी, राम मादेन, बुद्ध छिरिङ लगायत तपाईँहरू जो आइदिनु भयो तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सन्दीप रौतो सर जो टुडिखेल.com चलाउनुहुन्छ, हामीलाई जहिले सहयोग गर्नुहुन्छ लिम्बुवान स्प्रिङ आन्दोलनलाई र सञ्चालन गरिदिनु भयो हाम्रो केएस याक्थुङबा, लिम्बुवान स्प्रिङ मुभमेन्टका सक्रिय अभियन्ता पनि हुनुहुन्छ। लगायत तपाईँहरू आइदिनु भयो, तपाईँलाई thank you very much भन्दै चारजनाको लागि विशेष शुभयात्रा र कार्यक्रम सफलताको पनि कामना गर्छु। त्यसो भन्दै कार्यक्रम सकेको घोषणासँगै सामूहिक फोटो लिउँ भन्छु। यति भन्दै यही कार्यक्रम विसर्जन भएको घोषणा गर्छु।